गृहमन्त्री अमित शाहले 6 महिनाको समयसीमा तोकेको छ। गोर्खाहरूको समस्याको समाधान बङ्गाललाई विभाजन नगरिकन गरिनेछ भनेर पनि स्पष्ट भनिसकेको छ। र बङ्गाललाई विभाजन नगरिकन गोर्खाहरूको समाधान त्यो कस्तो समाधान होला, के लाग्छ मनोजजीलाई?
होइन, यो अब बीजेपीको पक्षको कुरा भयो होइन। बीजेपीले आफ्नो मेनिफेस्टोमा राखेको कुरा, अमित शाहले बोलेको भनेको चाहिँ गृहमन्त्रीले बोलेको होइन। गृहमन्त्रीले बोलेको कुरा चाहिँ नोटिफिकेसन निकालेर, ग्याजेट नोटिफिकेसन निकालेर मात्रै बोल्छ होइन। जब सार्वजनिक स्थलमा चाहिँ कसैले केही बोल्दैछ भने त्यसो पोलिटिकल बयान भन्ने हुन्छ, त्यो राजनैतिक बयान हो, बीजेपीको बयान हो, केन्द्र सरकारको बयान होइन। यद्यपि केन्द्र सरकारमा पनि आफै एकजना एन्टिटी होइन, गृह मन्त्रालय सम्हाल्ने मान्छे भएको हुनाले यसले एक प्रकारको भ्रमहरू उत्पन्न गराउँछ। होइन, अमित शाह बीजेपीको नेता मात्रै होइन, गृहमन्त्री पनि हुन्, यसकारण गृहमन्त्रीले यसो भनेको छ भन्ने किसिमको न्यारेटिभ इस्टाब्लिस गर्नुमा यसले मद्दत पुर्याउँछ होइन। तर यो चाहिँ हाम्रो माग चाहिँ होइन। अहिलेसम्म एटिजदेखिको अहिलेसम्म पनि हाम्रो माग भनेको चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड नै हो, राज्य नै हो, नयाँ राज्य नै हो। अब यो नयाँ राज्यदेखि मुनिको जति पनि न्यारेटिभ्सहरू आउँछ त्यो सरकारी न्यारेटिभ्सहरू हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब जस्तो मैले हिजो अस्ति एउटा बयान सुन्दै थिएँ, मैले चाहिँ अमित शाहसँग भेटेको म रोशन गिरी र राजु विष्ट बाहेक अरू कसैलाई पनि थाहा छैन होइन भन्दै गरेको, विमल गुरुङले भन्दै गरेको कुरा पनि हामीले सुन्यौँ। र विमल गुरुङको बयान हो त्यो, त्यो गोर्खा जनमुक्ति मोर्चाको बयान हो, सारा पहाड तराई डुवर्स गोर्खाको बयान होइन। एउटा पोलिटिकल पार्टीको एउटा त्यो डिमान्ड हुनसक्छ, तर त्यो पोलिटिकल पार्टीको डिमान्ड र जनताको डिमान्ड चाहिँ अलग अलग छ अहिलेसम्म मैले देख्दा चाहिँ होइन। अब यो अमित शाहले भन्दै गरेको जुन चाहिँ व्यवस्था छ, बङ्गाल विभाजन नगरिकन एउटा संवैधानिक फ्रेमवर्कभित्र एउटा स्थायी समाधान, तर के हो त त्यो भनेको छैन। यो नभनेको कारणले गर्दाखेरि चाहिँ हामीहरूले थुप्रो अनुमानहरू लाउँदैछौँ क्या। कसैले त्यसलाई 244A हुनसक्छ भन्ने खालको लाउँदैछौँ, कसैले छैटौँ अनुसूची होला भन्ने लगाउँदैछौँ, अथवा कसैले कुनै एसेम्बल गरेको अथवा हाइब्रिड कुनै पनि व्यवस्था होला भनेर अनुमान गर्दैछौँ। तर यी जम्मै कुराहरू अनुमानका कुराहरू। जबसम्म जसले भन्यो अमित शाह, उहाँले चाहिँ यसको प्रस्तावना यो चाहिँ यो मोडल हो भन्दैन, तबसम्म यसबारेमा हामीले जति पनि बहस गर्छौँ त्यो अनुमान मात्रै हुन्छ। त्यो अनुमान चाहिँ एउटा इनर्जी हाम्रो नष्ट गर्ने मेलो मात्रै हो। त्यसै कारणले चाहिँ हाम्रो चाहिँ भनाइ अस्ति ज्ञान र एसएससिसीले स्पष्ट पारेका थियौँ होइन। हामीले एउटा प्रेस कन्फरेन्स गरेर पनि भन्यौँ कि यतिखेर हामी मात्रै होइन, सारा पोलिटिकल पार्टीहरूले पनि यो बङ्गालभित्र रहने तर संवैधानिक फ्रेमवर्कभित्र दिने व्यवस्था चाहिँ के हो त पिपिएस, यसको परिभाषा स्पष्ट पारेर भन्नुपर्ने हो कि यतिखेर। तर कसैले पनि कुनै चासो देखाइरहेको हामीले देखेनौँ। त्यसकारण सबैभन्दा पहिलो माग चाहिँ यो के हो भन्ने बारेमा स्पष्ट पारिनुपर्छ। स्पष्ट पारिनु त्यो त उनीहरूको कुरा भयो होइन, त्यो बीजेपीको कुराहरू हामीलाई स्पष्ट पार भनेको मात्रै हो, त्यो मान्नुपर्छ भन्ने पनि होइन, के रहेछ त भन्ने बुझ्नुको लागि मात्रै हो त्यो होइन। किनभने हाम्रो डिमान्ड त अहिले पनि छुट्टै राज्य गोर्खाल्यान्ड नै हो। उनीहरू जत्तिकै जस्तोसुकै व्यवस्थाको कुरा गरे पनि पहाड तराई डुवर्सका गोर्खाहरूको मूल आकाङ्क्षा भनेको बङ्गालबाट छुट्टिनु हो। अब बङ्गालभित्रै राख्ने व्यवस्था चाहिँ कस्तो हो, अब यो अलग कुरा हो। यसलाई त विमल गुरुङले अहिलेसम्म परिभाषित गरिसकेको हुनुपर्ने, राजु विष्टले पनि परिभाषित गरिसकेको हुनुपर्ने, रोशन गिरीले पनि परिभाषित गरिसकेको हुनुपर्ने, अमित शाहले पनि परिभाषित गरिसकेको हुनुपर्ने। तर यहाँ अन्यलमा राखिने काम हुँदैछ, यो चाहिँ डेन्जर हो।
यद्यपि विमल गुरुङहरूले अघिबाटै बङ्गालभित्रको व्यवस्थाको कुरा गरिरहेका छन्, जिटिआर जस्तो एउटा नाम पनि उनीहरूले तोकिसकेका छन् होइन। मनोजजीले अब अघिबाटै यो सबै प्रक्रियाहरूलाई पुरा स्टडी गर्दै आइरहेको हो नि त। उनीहरूले अब केन्द्र सरकारसँग पनि भेटिसकेको, अब त्यसैको आधारमा उनीहरूले यस प्रकारको एउटा व्यवस्थाको कुरा गरिरहेका हुन् भनेर हामीले अनुमान लगाउन गाह्रो पर्दैन। उनीहरूले भनिरहेका कुराहरूलाई अहिले घरि गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिहरूले जुन चाहिँ व्यवस्थाका कुरा गरिरहेका छन् त्यसलाई चाहिँ मनोजले कसरी हेर्छ?
हाम्रो कुरा स्पष्ट हो, विमल गुरुङलाई अथवा राजु विष्टलाई र रोशन गिरीलाई अमित शाहसँग जिटिआरको कुरा गर्ने म्यान्डेट कसले दियो? जनताले दियो, उनको केन्द्रीय समितिले दियो, अथवा गठबन्धनको दलहरू दियो, कसले दियो? सबभन्दा पहिला त यो प्रश्नको जवाब चाहिन्छ हामीलाई है। उनीहरू खुसी खुसी एकजना पोलिटिकल पार्टीको लिडर जाने, गएर भेट्ने, एउटा व्यवस्थासँग गफ गरेर आउने अनुमति कसले दियो, म्यान्डेट चाहिँ कसले दियो? यो चाहिँ इम्पोर्टेन्ट कुरा हो।
यो जनतालाई नसोधिकन, सार्वजनिक बहस नगरिकन, बौद्धिक बहस नगरिकन एकैचोटि हामी जिटिआर ल्याउँछौँ भन्नु चाहिँ एउटा सम्झौता अलरेडी कम्प्रोमाइज माइन्डसेट हो। यो चाहिँ कम्प्रोमाइज माइन्डसेट हो, अहिले नै कम्प्रोमाइज भइसकेको माइन्डसेट हो। यो कम्प्रोमाइज माइन्डसेटले गरेको काम कम्प्रोमाइज नै हुन्छ क्या, यसको रिजल्ट पनि कम्प्रोमाइज रिजल्ट निस्किन्छ। अनि हामीलाई डर भनेको नै यही हो कि फेरि कम्प्रोमाइज एउटा सेटलमेन्ट चाहिँ हामीलाई चाहिएको होइन है। अहिलेसम्म हामीले चाहेको भनेको चाहिँ यत्रो वर्षदेखि बिजेपी पार्टीलाई हामीले यहाँबाट प्रतिनिधित्व दियौँ। त्यसको पछिल्लो त्यसको ब्याकग्राउन्डमा चाहिँ एउटै मात्रै के अरे उद्देश्य छ, त्यो चाहिँ हो छुट्टै राज्य गोर्खाल्यान्ड, त्यो पनि बङ्गालदेखि छुट्याइएको। अहिलेसम्म यसको बारेमा केन्द्र सरकारको आधिकारिक बयान कतै पनि हामीले देखेको छैनौँ। छुट्टै राज्य गोर्खाल्यान्ड हुन सक्दैन भनेको हामीले सुनेको छैनौँ। विमल गुरुङलाई सुटुक्क कानमा भनेको कुरा अर्कै हो, त्यो म्यान्डेटको कुरा पनि भएन, त्यो उसको पोलिटिकल पार्टीको कुरा भयो। उसलाई त्यसरी सोध्न जाने अधिकार कसले दियो? किन खुसु खुसु गफ गर्छ? सारा गोर्खाहरूको पहाड तराई डुवर्सका गोर्खाहरूको भाग्य निर्धारण गर्नका लागि यसरी खुरु खुरु खुसु खुसु चुपचापसँगले गएर सहमति गर्ने हो कि सर्वसहमति बनाउने हो भन्ने बारेमा त बहस गर्नुपर्छ हामीले। यो पारम्परिक राजनीति हो। यो पारम्परिक राजनीतिको कारणले गर्दाखेरि चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दामा सारा जनता सडकमा उत्रिएको बेला सुभाष घिसिङले दागोपाको सम्झौता गरेका हुन्। यो पनि त्यही हो, त्यही क्यारेक्टर हो। त्यतिखेर पनि जनतालाई नसोधिकन नेता खुरुक्कै गएर सम्झौता वार्ता गरिसकेपछि दागोपाको सम्झौता हुनु परेको। त्यसरी जिटिए पनि त्यसरी नै गएको, अब फेरि अर्को पनि त्यसरी जाने हो। यो जुन तरिका छ, तौर तरिका छ, राजनीति गर्ने तरिका चाहिँ यो बदल्नुपर्छ। यसले हामीलाई धोका दिन्छ। यस्तो यस्तो गतिविधिले संशय उत्पन्न गर्छ, शङ्का उत्पन्न गर्छ, भ्रम उत्पन्न गर्छ। अब हामी भ्रमित भइरहने केही काम पनि छैन, किनभने केन्द्र सरकारलाई पनि राम्रै गरी थाहा छ हामीले के मागिरहेका हौँ भनेर है। अनि के को लागि हामीले म्यान्डेट दियौँ त तीन तीनजना सांसदलाई, चार चारजना सांसद भनौँ न होइन, राजु विष्टको दुई टर्म हिसाब गऱ्यो भने त चारजना सांसद के को लागि दियौँ भन्दाखेरि पनि सबै कुरा थाहा छ। अब चाहिएको भनेको चाहिँ यो डिमान्ड गर्नेहरूको पक्षको स्टेक होल्डर्सहरूको एउटा मिटिङ। सबैभन्दा पहिला त को को स्टेक होल्डर्स हो, सब स्टेक होल्डर्स एक ठाउँ आएर सबभन्दा पहिला कुन मुद्दामाथि काम गर्ने भन्ने बारेमा परामर्श गर्नु पर्यो। यो कुन मुद्दा भन्ने पनि बारेमा पनि होइन, छुट्टै राज्य गोर्खाल्यान्ड बारेमा हामीले विमर्श गर्नु पर्यो। त्यो विमर्शमा निस्किएको निचोड बोकेर चाहिँ हामी केन्द्र सरकारसँग वार्तामा जानु पर्यो। यो त प्राथमिक काम हो, यो प्राथमिक कामै भएको छैन।
त्यही
यहाँ कसैलाई नसोधिकन कुनै कुनै पोलिटिकल पार्टीले अलग अलग गरेर कुनै पनि सम्झौतामाथि, कुनै पनि व्यवस्थामाथि कुरा गर्दैछ भने त्यो त सिधा सिधी धोकाधडी हो।
म यसैमा म जोड्न चाहन्छु,
यस्तो इतिहास हामीसँग अलरेडी छ, फेरि इतिहास दोहोरिनु हामीले दिनु भएन।
यसै सन्दर्भमा म जोड्न चाहन्छु, जबकि इतिहास आलो त काँचो छ नि त होइन, एउटा डिजेसी अर्को जिटिए, हामीसँग धोका भएको ज्वलन्त प्रमाण छ आफ्नै आँखा अगाडि। र अहिले पनि पहाडको गठबन्धन दलका एउटा पार्टीले चाहिँ आफूहरूसँग केन्द्रले यस प्रकारको कुनै आश्वासन, कुनै वादा गरिसकेको बार बार कुरा उठाइरहेका छन् है, उठाइरहेका छन्। यस अब पनि धोका हुँदैन भनेर कति निश्चित बस्ने नागरिक समाज र यो समयमा चाहिँ नागरिक समाजको सचेत शिक्षित जमातको उनीहरूको चाहिँ यस्तो बेला के क्रियाकलाप हुनुपर्ने, के दायित्व उठाउनु पर्ने, उनीहरूको प्रतिक्रिया चाहिँ के हुनुपर्ने?
सबभन्दा पहिला त यसरी घुसु खुसु गएर कुरा गर्नु बन्द गर्नु पर्यो विमल गुरुङहरूले पनि, अथवा कोही पनि गठबन्धनको दल अथवा विमल राजु विष्ट वाटेभर जो पनि, उनीहरूले यसरी खुसु खुसु काम गर्नु बन्द गर्नुपर्छ। एक नम्बर। सबभन्दा पहिला पहाड तराई डुवर्सका जति पनि स्टेक होल्डर छ उनीहरूसँग बसेर एउटा सहमति बनाउनु पर्यो। छुट्टै राज्य गोर्खाल्यान्ड को डिमान्ड चाहिँ यतिखेर केन्द्रमा पनि बिजेपीको सरकार, राज्यमा पनि बिजेपीको सरकार भएको बेलामा यतिको उर्वर समय कहिले पनि पाउँदैनौँ हामीले। यो यतिको उर्वर नपाएको हुनाले यो उर्वरताको सदुपयोग गर्नको लागि राजनीतिक दलहरूले सबैभन्दा संवेदनशील बनेर, जवाबदेही बनेर गतिविधि गर्नुपर्छ। त्यसकारण सबभन्दा पहिलो त यो जिटिआर भन्नु बन्द गर्नुपर्छ। यो जिटिआर हाम्रो माग होइन, विमल गुरुङको माग हो भने स्पष्ट पारौँ होइन, किनभने जिटिआर जे हो त्यो जिटिआर चाहिँ संवैधानिक व्यवस्था होइन, यो बिटिआरको रेप्लिका मात्रै हो। बिटिआर चाहिँ छैटौँ अनुसूचीको आत्मामा भन्दैछ मैले, स्ट्रक्चरमा होइन, संरचनामा होइन, छैटौँ अनुसूची होइन त्यो, त्यसको केवल आत्मा मात्रै छ होइन, त्यसमा राखिएको राज्यभित्रको एउटा निकाय हो, यो संवैधानिक एन्टिटी होइन। यसकारणले बिटिआर चाहिँ हाम्रो डिमान्ड पनि होइन, अनि बिटिआरले चाहिँ हामीलाई जिटिआर अथवा होइन यसले चाहिँ हाम्रो समस्याको समाधान पनि गर्दैन। अब यहाँनिर कोसिस के हुँदैछ भने म देख्दैछु दागोपाको जिटिए गठन गर्दाखेरि जुन इन्टेलेक्चुअल्सले चाहिँ जिटिएको ड्राफ्ट बनाएको थियो उनीहरू फेरि एकत्रित हुँदैछन्, उनीहरू फेरि एक ठाउँमा आउँदैछन्। सायद विमल गुरुङलाई यतिखेर आवश्यकता पर्यो होला, इन्टेलेक्चुअल्सको अथवा स्टडी फोरमको आवश्यक पर्यो होला, सबैलाई फेरि एक ठाउँ ल्याउँदैछन्। जतिलाई पनि एक ठाउँ ल्याउँदैछन् उनीहरूले गरेको काम हामीले देखिसकेका छौँ, त्यो चाहिँ हो जिटिए। जिटिए अलरेडी देखिसकेको छ, उनीहरू कतिको पारदर्शी हुन्, कतिको दूरदर्शी हुन्, कतिको संवैधानिक विशेषज्ञ हुन्, कतिको दार्जिलिङ अथवा पहाड अथवा तराई अथवा गोर्खाको हित, उनीहरूको इतिहास, उनीहरूको सुरक्षाको सम्बन्धमा काम गर्ने मानिसहरू हुन् भनेर हामीले पहिल्यैबाट थाहा पाइसक्यौँ। उनीहरू टेस्टेड मानिसहरू हुन्। फेरि उनीहरूलाई लिएर फेरि अर्को ड्राफ्ट बनाउने कोसिस भइरहेको हो कि भनेर हामीले अहिले सन्देह गर्दैछौँ। यदि यस्तो हो भने यो बडो खतरनाक हो, यो सिधा सिधी धोका हो। यसले यो कम्प्रोमाइज माइन्डसेटबाट जाँदै गरेको गतिविधि हो। यसले चाहिँ फेरि अर्को जिटिए जस्तो एउटा व्यवस्था बनाउनको लागि चाहिँ यसले एउटा माहौल बनाउँछ। यसलाई हामीले तुरुन्तै रोक्नुपर्छ। अब हरेक नेताहरू संवेदनशील बनेर भोलिको दिनमा कटघरामा उभ्याउँछ। हेर्नुहोस्, अनि थापालाई 5 वर्षमा कटघरामा उभ्यायो जनताले, किनभने जनताले चाहेको भन्दा विपरीत काम गरेर हिटलरिज्म आफ्नै मात्रै बेसी थोप्ने भएको कारणले गर्दाखेरि उनीहरूको अवस्था यो बनायो। पहाडमा जहिले पनि जनताले मौका पायो भने जनताले आफ्नो शक्ति देखाएको छ। यसपालिको चुनाव पनि तपाईँले हेर्नुभयो भने यो बीजेपीको जित होइन, यो बीजेपीको उम्मेदवार राम्रो भएर, उनीहरूले देखाएको मुद्दा राम्रो भएर जनताले भोट दिएका होइनन्। यो दार्जिलिङको व्यवस्थाबाट जुन एन्टी इन्कम्बेन्सी थियो यो त्यसको रिजल्ट हो, विमति हो। यस्तो किसिमको सत्ताको जनतालाई शोषण गर्ने, जनतालाई हेप्ने, पहाड नष्ट गर्ने, जमिन सबै दिने, सम्पत्ति दोहन गर्ने, बेच्ने, पैसा मात्रै कमाउने ठेकेदारहरूको जुन चाहिँ के अरे सत्ता जस्तो थियो जिटिए, यसको विरुद्धमा दिएको एउटा मत हो। यो मतको पछिल्तिर अहिले पनि जनआकांक्षा छ, त्यो चाहिँ हो छुट्टै राज्य गोर्खाल्यान्ड। जनतालाई धोका दिनु अब मिल्दैन, अब फेरि मिल्दैन। तीन तीन पल्ट धोका दिनु मिल्दैन। दुईपल्टसम्म दियो, हामीले पनि थाहा पायौँ को कसको पाखुरामा कतिको दम छ, कुन पोलिटिकल पार्टीको नेता कतिको बौद्धिक छन्, उसले कति दूरदर्शी हेर्छ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। अब नयाँ पुस्ता जन्मिसकेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ अब कुनै पनि गतिविधि गर्न अघि 10 पल्ट सोचौँ भन्ने चाहिँ मेरो हो। अब के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब जति पनि इन्टेलेक्चुअल्सहरू छन् उनीहरूले यस्तै राजनीतिलाई पस्रै तिनीहरूलाई मद्दत गर्नु छोड्नुहोस्, इन्टेलेक्चुअलहरूले प्रयोग हुनु छोड्नुहोस्। तपाईँहरूलाई थाहा छ, विमल गुरुङको भाषणमा मैले सुनेको थिएँ, यो सम्झौता त मैले कहाँ गरेको, हस्ताक्षर मैले गरेको छु, गर्ने त यिनीहरू हो भनेर भनेका हुन् त्यतिखेर पनि। यसरी दोष आरोप फेरि पनि आउन सक्छ तपाईँहरूमाथि। यस कारणले कुनै पनि पोलिटिकल पार्टीको एन्टिटी भएर काम नगर्नु होला, जनताको प्रतिनिधि भएर र स्वतन्त्र इन्टेलेक्चुअल भएर, तपाईँहरू स्वतन्त्र इन्टेलेक्चुअल भएर जनताको स्टेक होल्डरको रूपमा काम गर्नुहोला, कुनै पनि पोलिटिकल पार्टीको स्टेक होल्डरको रूपमा काम नगर्नुहोला। किनभने तपाईँहरू पोलिटिकल पार्टीको स्टेक होल्डरको रूपमा काम गरेको हामीले देखिसकेका छौँ। तपाईँहरूले दिएको धोकाको कारणले गर्दाखेरि, तपाईँहरूले गरेको सम्झौताको कारणले गर्दाखेरि दार्जिलिङ आजको यो दुर्दशा छ, होइन? किनभने अब तपाईँले थाहा पाउनुभयो, सिलगढी अहिले सिलगढी जिल्ला बनाउने घोषणा हुँदैछ, यता के अरे चिकने कोरिडोरमा अब हाइवेहरू सरकारले आफ्नो हातमा लिँदैछन्। भर्खरै मात्रै इन्टरलोक्युटर पनि आए, उनी पनि सुरक्षासँग सम्बन्धित अधिकारी नै हुन्। त्यसै बित्थामा उनलाई यो क्षेत्रमा पठाएको पनि होइनन् होला, किनभने संवेदनशील क्षेत्र पनि हो। यस कारणले गर्दाखेरि देशको सम्प्रभुता, राष्ट्रवादी चेत र देशको सुरक्षालाई हलल नपुर्याउने, तर गोर्खाहरूको ऐतिहासिकतालाई पनि कायम राख्ने, त्यहाँ संवैधानिक हक हुने, जमिनको सुरक्षा हुने, जातिको सुरक्षा हुने, त्यहाँका अर्थनीतिको, इकोनोमीको होइन प्रयोग त्यहाँकै मानिसहरूले गर्न पाउने, शासन सत्ता उनीहरूले चलाउन पाउने, पुलिस प्रशासन उनीहरूसँगै हुने किसिमको व्यवस्थाको लागि चाहिँ अब हामीले काम गर्नुपर्ने हो। किनभने यो जतिको ठुलो मौका अब हामीलाई फेरि फेरि आउनेवाला छैन बबिताजी।
यो समय पक्कै पनि गोर्खा समुदायका लागि केही सहज समय हो भनेर हामी भन्न सक्छौँ।
केही अघि मात्र डाक्टर महेन्द्र पी लामाले तिनवटा विकल्प राखेका थिए होइन। युटी नभएको खण्डमा 244A ले गोर्खा समुदायको समस्याको धेरै हदसम्म समाधान हुन सक्छ र यो व्यवस्था चाहिँ राज्यभित्रकै एउटा राज्य हो। यसले चाहिँ उहाँले मेघालयको उदाहरण दिएर यसले चाहिँ भविष्यमा राज्य बनिन सक्ने सम्भावना प्रचुर मात्रामा दिन्छ भनेर 244A का उठान गरेका थिए। यसमा मनोजजीको भन्नु के छ?
होइन, म त यस्तो विकल्पको कुरा गर्नेहरूसँग मैले ठुलो विमति छ। यो म भन्दैछु, म बारम्बार के भन्छु भने यो 244A को कुरा गर्ने, छैटौँ अनुसूचीको कुरा गर्ने, राज्यभित्रको राज्यको कुरा गर्ने, डिफेक्टो स्टेटको कुरा गर्ने, यो सब कम्प्रोमाइज माइन्डसेट हो। सबैभन्दा पहिला त हाम्रो छुट्टै राज्य गोर्खाल्यान्ड भनौँ न, के भयो त? यो मुद्दा चाहिँ हाम्रो फ्लोरमा जानु पर्यो नि, बहसमा जानु पर्यो नि त, त्रिपक्षीय बैठकमा जानु पर्यो नि त। सरकारी पक्षले हामीलाई बताउनु पर्यो नि त छुट्टै राज्य दिन्छ कि दिँदैन। हाम्रै इन्टेलेक्चुअलहरूले चाहिँ किन चाहिँ विकल्प दिइरहेको भनेको क्या? यो त सरकारको एजेन्सीको रूप भनेर हामीले बुझ्नुपर्छ, बाध्य पर्छ क्या हामीलाई बुझ्नु। अलरेडी घरि 244A, घरि छैटौँ अनुसूची किन भन्ने हामीले? हामीले आफ्नो मूल माग चाहिँ किन नगर्ने? कसले भन्यो, कसलाई कसलाई भनेको छ क्या? महेन्द्र पी लामालाई कसले भन्यो छुट्टै राज्य गोर्खाल्यान्ड हुँदैन भनेर? हर्कबहादुर छेत्रीलाई कसले भन्यो गोर्खाल्यान्ड हुँदैन भनेर? विमल गुरुङलाई कसले भनेको छ गोर्खाल्यान्ड हुँदैन? हामीलाई बताउनु पर्यो नि, डकुमेन्ट हुनु पर्यो क्या हामीसँग। यो न्यारेटिभ बनाउने काम गर्नु हुँदैन क्या। अब पछि अब यो अर्कै कुरा हो। अब सक्दैन नै भन्यो भने त किन सक्दैन भनेर पहिला हामीले सोध्नु पर्यो नि त सरकारलाई, होइन? सक्दैन नै, तर अब हामी छुट्टै राज्य नबनाए पनि एउटा यस्तो राम्रो व्यवस्था चाहिँ तिमीहरूलाई दिन्छु भन्यो भने त्यहाँदेखि विकल्पको कुरा गरौँला नि, होइन? संविधानमा के के कुराहरू छ? अब त हामीसँग यस्तो पनि रहेन, दार्जिलिङ त बडो एजुकेसनको हब पनि हो, होइन? अङ्ग्रेजी उत्तिकै पढ्ने मानिसहरू पनि छन्, नेपाली त्यतिकै पढ्ने, बङ्गला त्यतिकै पढ्ने, विभिन्न निकायहरूमा बसिसकेका ब्युरोक्राटहरू पनि हामीसँग प्रशस्त मात्रामा छन्। अब त संविधानको एक एकवटा प्याराग्राफ मजाले पढेर छुट्याउन सक्छौँ त हामी। हामीले चाहेको व्यवस्था कस्तो हुनुपर्छ भन्ने तय हो। हामीले गर्ने कि सरकारले गर्ने? पहिला त हामीले गर्नु पर्यो नि। त्यस कारणले गर्दा यो 244A भन्ने, उत्तर बङ्गाल भन्ने मानिसहरू चाहिँ सरकारी मानिसहरू हुन्। उनीहरू सरकारले खटाइएका मानिसहरू हुन्। उनीहरूलाई त्यही न्यारेटिभ इस्टाब्लिस गर्न त्यहाँ राखिएको। सबभन्दा पहिला त उनीहरूले छुट्टै राज्य गोर्खाल्यान्ड भन्नुपर्छ। नभएदेखि जब उनीहरूले 244A उत्तर बङ्गालको कुरा गर्छ, किन भन्ने बारेमा हामीलाई बताउनु पर्यो, पुख्ता बताउनु पर्यो, साँच्चै नै बताउनु पर्यो। हामी पनि छुट्टै राज्य गोर्खाल्यान्ड किन भनिरहनु त? भन्दैनौँ नि त, थाहा पायौँ भने त। कसैले त बताएको हुनु पर्यो होला नि छुट्टै राज्य हुँदैन भनेर। यदि उनीहरूलाई थाहा छ भने चाहिँ हामीलाई बताइदिउन्। जसलाई पनि थाहा छ छुट्टै राज्य गोर्खाल्यान्ड यो कारणले हुँदैन भनेको छ हामीलाई भनेर कसैले भन्यो भने चाहिँ हामीलाई बताइदिनु पर्यो, डकुमेन्टसँग, तथ्यसँग, होइन? सरकारी तौरमा बताउनु पर्यो, नत्र भने यस्ता न्यारेटिभ इस्टाब्लिस गर्नु हुँदैन। जस्तो उदाहरणको लागि म भन्छु, उत्तर बङ्गाल राज्य बनायो भने हामीलाई के बेनिफिट छ? उत्तर बङ्गाल भन्ने राज्यमा हाम्रो अवस्थान के हुन्छ, हाम्रो पहिचान के हुन्छ? हामी त त्यहाँ जहिले पनि माइनोरिटी हुन्छौँ। हिजो ठुलोमा हामी माइनोरिटी थियौँ, भोलि सानोमा माइनोरिटी हुन्छ। त माइनोरिटी is minority, जहिले पनि माइनोरिटी हो। माइनोरिटीको भेल्युज अर्कै हो, त्यसको मूल्य अर्कै हो। चाहे त्यो ठुलोमा माइनोरिटी होस्, सानोमा माइनोरिटी हो, माइनोरिटीको जहिले पनि माने भनेको नि माइनोरिटी हो। यसले माइनोरिटीले पाउने जति पनि क्षमता छ त्यो माइनोरिटीकै क्षमता पाउँछौँ। त्यो माइनोरिटीको जुन क्षमता छ त्यो हामीले मागेका हौँ, त्यसको लागि हामीले यत्रो सङ्घर्ष गरेका हौँ त। यसकारण यो सरकारको पक्षमा न्यारेटिभ बनाउन छोड्नुपर्छ। अब यो 244 पनि त्यस्तै हो, 244 पनि त्यस्तै हो। के हो यो 244, होइन? बङ्गालको अधीनस्थ हुन्छ, भूगोल मात्रै छुट्टिँदैन तर सबै व्यवस्था त्यहीँ हुन्छ, किन भनिरहन्छौँ हामी? यो त छुट्टै राज्य हुँदैन भनेर माइन्डसेटमा अलरेडी राखिसकेको छ, तर किन चाहिँ राखेको हामीलाई बताइदिउँ भनेको क्या। हामी पनि जान्यौँ भने हामी पनि 244A नै भनौँला ल, तर भन्नु अघि हामीलाई थाहा हुनु पऱ्यो कि यस कारणले चाहिँ हामी 244A भनेका हौँ, होइन? यो यस्तो किसिमको न्यारेटिभ चाहिँ इस्टाब्लिस हुनु हुँदैन भन्ने कुरा चाहिँ हामी चाहन्छौँ। किनभने अब हेर्नुहोस्, यो दुई दुईवटा तिन तिनवटा आन्दोलनको असफलताको कारणले गर्दाखेरि हाम्रो समाजको इकोनोमी पनि कोल्याप्स छ टोटली। अब त बङ्गाल सरकारसँग मिलेर काम गर्नेहरूले, ममता ब्यानर्जीसँग मिलेर काम गर्नेहरूले हामीसँग भएको पारम्परिक सम्पत्तिहरू पनि लगभग बिक्री गरिसकेको छ। हामीसँग अब के छ? के छ हामीसँग?
अब जे जति छ त्यो पनि गुमाउने कगारतिर चाहिँ हामी जानु हुँदैन भन्ने हो क्या। बरु गुमेको जुन चाहिँ दार्जिलिङको अस्तित्व छ त्यो अस्तित्वमा फर्काउनुपर्छ दार्जिलिङलाई, पहाडलाई, डुवर्सलाई, होइन, तराईलाई पनि। किनभने यहाँ पहिला सिलगढी पनि हाम्रो दार्जिलिङको महकुमा थियो, अहिले हाम्रो त्यो फिल थियो क्या, सिलगढी पनि हाम्रो भन्ने फिल थियो क्या, त्यो फिल हरायो। कसको कारणले गर्दाखेरि? दागोपापा ऐन के अरे वेस्ट बङ्गाल पञ्चायत एक्ट 1973लाई चाहिँ 88मा संशोधन गरियो। संशोधन गरिसकेपछि त्यहाँ दुईवटा क्लज ल्याइयो, 185A र 185B। एबाट जिल्ला परिषदको ठाउँमा दागोपापालाई राख्यो, बीबाट सिलगढीलाई राख्यो महकुमा परिषद बनाएर। यो दुईवटा क्लज किन ल्याइयो? यसको त विरोध हुनुपर्ने हो नि। एउटै क्लजभित्र सिलगढीलाई हाल्नु पर्थ्यो कि पर्थेन? पारम्परिक राजनीति गर्नेले हाम्रा पुर्खा नेताहरूले चाहिँ ठुल्ठुला मिस्टेक्सहरू गरेका छन्। यी मिस्टेक्सहरू सच्याउने काम त हाम्रो हो नि। अब सिलगढीलाई गुमाउनु भएन। अब 240 के अरे 185A अन्तर्गत राखिएको जुन चाहिँ जिल्ला परिषदको नाममा दागोपापा थियो, त्यो दागोपापा रिपिल भयो, तर त्यहाँ 185B repeal भएन फेरि। किन? जिटिए बनाउनेहरूले यसको बारेमा प्रश्न किन गरेन?
त्यति बेला पनि बौद्धिक व्यक्तित्वहरू नै त्यहाँनिर थियो।
त्यतिखेर पनि त बौद्धिकहरू थियो हामीसँग। त्यतिखेर यो प्रश्न दागोपापामा छुट्यो ठिक छ, तर जिटिएले समेट्नु पर्ने थियो नि त, तर जिटिएले पनि समेटेन। किन? यो कम्प्रोमाइज पोलिटिक्स हो कि त सरकारले नै निर्माण गरेका नेताहरूले गरेको गतिविधि यस्तो हुन्छ।
नेपाली भाषीहरूलाई नितान्त सानो खुम्चाएर राख्ने षड्यन्त्र चाहिँ बङ्गालले अघिबाटै सुरु गरेको हो भनेर बुझ्नु पर्यो हामीले।
एकदमै। बङ्गालको त के अरे चाहे त्यो के अरे काङ्ग्रेसको सरकार किन नहोस्, होइन, वामफ्रन्टको सरकार किन नहोस्, सबैले एउटै काम गरेको छ। सरकार स्पष्ट छ, जसरी हुन्छ छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा र गोर्खा एकतालाई चाहिँ तोड्नुपर्छ। किन भन्दाखेरि चाहिँ यो संवेदनशील क्षेत्र हो, चिकन नेक एरिया हो। हामीमाथिको अविश्वास हो नि त यो त। हामीमाथि विश्वास गर्नु हो भने यस्तो किसिमको धारणा राख्दैन थियो नि त सरकारले। तर हामीलाई चाहिँ किन अविश्वास गर्छ? के छेउमा नेपाल देश छ भनेर हो? त्यसो भने त हामी अझै बेसी गम्भीरसँगले चिनारीको सङ्कटमा रहेछौँ। सरकारले नै हामीमाथि अविश्वास गरिसकेपछि हाम्रो त चिनारीको सङ्कट त अझ दोब्बर हुने भयो, होइन त? त्यसो भने हाम्रो सबभन्दा पहिलो लडाइँ त चिनारी स्पष्ट गर्ने लडाइँ नै हुनुपर्छ। र चिनारी स्पष्ट एउटा छुट्टै राज्य गोर्खाल्यान्ड बनाएर हुन्छ भनेर हामीले दाबी गरेका हौँ नि त, होइन र? त्यही मुद्दालाई रोक्नको लागि चाहिँ काङ्ग्रेस सरकारले पनि यसलाई नै बिथोल्यो, वामफ्रन्ट सरकारले पनि यसलाई नै बिथोल्यो, तृणमूल सरकारले पनि यसलाई नै बिथोल्यो, अब बीजेपीको सरकारले पनि यसलाई बिथोल्ने हो कि क्या हो भन्ने किसिमको सङ्केत चाहिँ यो सिलगढी फर्मेसनले पनि बतायो क्या त। यो अब सिलगढी चाहिँ के हो त? सिलगढी चाहिँ जिल्ला बनिनु त राम्रो कुरा हो, नराम्रो कुरा त होइन। तर सिलगढीसँग हाम्रो ऐतिहासिकता छ क्या, हाम्रो जातीयता पनि जोडिएको छ त्यहाँ, हाम्रो भूगोल पनि जोडिएको छ त्यहाँ, इतिहास पनि जोडिएको छ त्यहाँ, संवेदना पनि जोडिएको छ त्यहाँ, थुप्रो कुरा जोडेको छ। सुरुमा सिलगढी हाम्रो थियो क्या, अहिले सिलगढी हाम्रो नरहेको होला, तर सिलगढी त हाम्रै थियो नि। यो इतिहासलाई काट्नु मिल्दैन, हटाउनु मिल्दैन। यस कारणले गर्दाखेरि चाहिँ सिलगढीको जिल्ला बनाउन हतार किन सरकार बनिने बित्तिकै भन्दाखेरि चाहिँ यो पनि छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई प्रभावित बनाउने एउटा इन्टिटी हो। जिल्ला चाहिँ त्यतिखेर बनाउनु पर्छ जब अमित शाहले भन्दै गरेको एउटा व्यवस्था छ। अब अमित शाहको कुरालाई जोडेर मात्रै भन्नु हो भने हाम्रो त अलग भनौँला म। अमित शाहले भन्दै गरेको कुरा जुन चाहिँ छ, बङ्गालभित्र संवैधानिक फ्रेमवर्कभित्र व्यवस्था हो, यो व्यवस्था बनाइसकेपछि सिलगढीलाई जिल्लाको स्वरूप दियो भने चाहिँ फाइदाजनक हुन्छ। तर यो नबनाइकन सिलगढीलाई जिल्लाको स्वरूप दिँदैछ भने चाहिँ त्यो चाहिँ खतरनाक हुन्छ। त्यसले थुप्रो किसिमको न्यारेटिभ इस्टाब्लिस गर्छ।
थुप्रो किसिमको सन्देह उत्पन्न गर्छ। यतिखेर यो न्यारेटिभ उठ्दै गर्दा पोलिटिकल जति पनि पार्टीहरू छन्, यिनीहरूले यो डिस्कोर्स गरिसकेको हुनुपर्ने हो, बहस गरिसकेको हुनुपर्ने हो, सङ्कथन गरिसकेको हुनुपर्ने हो, यहाँसम्म कि निचोड निकालिसकेको हुनुपर्ने हो। तर हेर्नुहोस् न दुर्दशा, हाम्रो राजनीति कहाँनिर रहेछ।
हुन त पूर्वका बङ्गाल सरकारले पनि अब जिल्ला राज्यभित्र कतिवटा जिल्ला बनाइने कुरा त अघि घोषणा गरेकै थियो, तर त्यो उनको घोषणाभित्र सिलगढी जिल्ला थिएन है। यो अहिले घरि उठिरहेछ। अब हामीले अलिक पछाडि फर्केर हेर्दाखेरि दागोपाप कालमा दार्जिलिङ मोडदेखि यता समेटेर पर्थ्यो, पछि आएर विमल गुरुङहरूको कालमा डागापुर सालबारीसम्म एटलिस्ट त्यहाँसम्म जिटिएभित्र थियो। र त्यसपछि अहिले आएर निकै अब सुकुनालाई पनि आधी सुकुना जिटिएभित्र होइन, आधी यता माथिगढाभित्र परेको छ अहिले। र जुन चाहिँ अहिले सिलगढी यो जिल्लाको उनीहरूले एउटा प्रस्तावना तयार पारेको छ, त्यसले त अझै गाडी धुरासम्मलाई छोएको छ, बागडोग्रा है, यता माथिगढा, धेरै कुराहरूले अब त्यसलाई सिलगढी जिल्लाभित्र गाभिएको छ। हेर्दाखेरि टक्रकै पहाडको तिनटैवटा टाकुरा मात्रै देखिँदैछौँ आज हामी, यदि भोलिको दिनमा सिलगढी जिल्ला बन्यो भनेदेखि। यदि पहाडको अथवा भनौँ गोर्खाहरूको समस्याको समाधान नगरिकन सिलगढी जिल्ला बनियो भने यसले गोर्खाहरूको मुद्दामा कति हदसम्म नकारात्मक प्रभाव पार्छ?
होइन, पार्छ। पहिला सबभन्दा पहिला त जोग्राफिकल रूपमा हामीलाई सानो बनायो होइन। अर्को चाहिँ हाम्रो जुन चाहिँ इकोनोमिक आर्ग्युमेन्ट भन्ने थियो त्यसलाई एकदमै कमजोर बनाइगयो। अन्त डेमोग्राफिक ब्यालेन्स पनि यसले बिगार्यो, थुप्रो कुरा बिगार्छ नि यसले, होइन र? अब कस्तो हुन्छ भने हाम्रो जुन चाहिँ त्यो हिस्टोरिकल दार्जिलिङ डिस्ट्रिक्ट थियो नि, जो चाहिँ सिलगढी पनि महकुमा भएको होइन, अब यो हामीले यसलाई राखेर जुन हामीले छुट्टै राज्य गोर्खाल्यान्डको कुरा गर्दैछौँ नि त, यो टेरिटोरियल क्लेम नै कमजोर हुन्छ क्या हाम्रो। यसले त खतरा बनिन्छ नि होइन। अब यो प्लेन्सको जुन चाहिँ प्लेन्स अफिसियल्ली सेपरेट हुन्छ क्या दार्जिलिङ
कहीँ हमेसाको छुट्टै राज्यको मागलाई हमेसाको लागि दबाउने एउटा यो षड्यन्त्र त होइन भन्ने प्रश्नहरू उब्जिन सक्छ नि।
होइन, हुनै सक्छ। त्यही कारण त सन्देह छ त एकदमै। हाम्रो अब थुप्रो कुरा छुट्छ नि, हाम्रो अब इकोनोमिकल कोर छुट्छ, अब यसलाई प्लेन्सलाई के भन्छ अफिसियली सेपरेट गर्छ, दार्जिलिङदेखि चुडाउँछ होइन। चुडाइसकेपछि त नियतको कुरा अब अहिले त हामीलाई भन्छ, अहिले त जगजगी बोलिरहेको छ चारैतिर उनीहरूकै सरकार भएको कारणले गर्दाखेरि केही भन्नु पनि यहाँनिर त अप्ठ्यारो स्थिति हुन्छ होइन। अहिले नै किन यति साह्रो बेसी आलोचना गरेको भन्ने हुन्छ, तर यो त नियतको कुरा भयो नि। आज हामीले मानौँला नि त ठिकै छ, भोलिको दिनमा नियत खराब छ भने चाहिँ के गर्ने होइन? हाम्रो त टोटली पोलिटिकल न्यारेटिभै बदलिन्छ नि सिलगढी चुड्यो भने त, होइन र? त्यही कारणले गर्दाखेरि चाहिँ यो अब एकदमै महत्त्वपूर्ण भयो यो। त्यस कारणले गर्दाखेरि यसलाई बहसमा ल्याइहाल्नुपर्छ बबिताजी, झट्टभन्दा झट्ट ल्याइहाल्नुपर्छ। किनभने यो 185A थिएन भने 185B पनि हुँदैन थियो होइन। तर 185A लाई चाहिँ रिपिल गरेर 185B लाई चाहिँ त्यस्तै किन राखेको? यसको पछिल्तिरको नियत के हो? अब यो नियतहरू हामी प्रशासनिक नियतहरू बुझ्दै आउनु पर्यो नि, सरकारी नियतहरू बुझ्दै आउनु पर्यो नि त हामीले। सरकार त अलरेडी आफ्नो वेमा छ, आफ्नै तरिकाले काम गर्दैछ, त्यसैको एउटा नतिजा हो सिलगढीलाई जिल्ला बनाउने होइन। यसले हामीलाई के के कमजोर बनाउँछ त? एक छुट्टै राज्य गोर्खाल्यान्डको टेरिटोरीमा कमजोर पनि गयो होइन, हाम्रो इकोनोमिक कोर छुट्ने भयो, हाम्रो ऐतिहासिकता हराउने भयो, हामीले जुन चाहिँ टेरिटोरीलाई क्लेम गर्दै थियौँ त्यो पनि हटिने भयो, एकदमै टोटली टेरिटोरियल पोलिटिक्स नै सेपरेट हुने भयो कि अलग अलग हुने भयो। यो त हानिकारक भयो नि। त्यसकारण यो उनीहरूले अहिले नै यो ताजा ताजामा बनाइहाल्नु भन्ने छ, यो यही हो नियत चाहिँ क्या, किन अहिले नै बनाइहाल्नु पर्ने होइन? यो कतै न कतै गएर यसले हाम्रो जुन चाहिँ लङ टर्म डिमान्ड छ यसलाई ड्यामेज गर्छ। अब यो ड्यामेज गर्ने कुरामाथि चाहिँ संवेदनशील हुनुपर्ने चाहिँ को हो भन्दाखेरि चाहिँ पोलिटिकल पार्टीहरू हो। तर पोलिटिकल पार्टीहरू चाहिँ सरकारमा जाने पोलिटिकल पार्टीको चाहिँ गठबन्धनमा छ। अब पोलिटिकल पार्टीले किन यसो गर्दैछ भनेर आवाज उठाउनु पनि सक्दैन होला। त्यसो भए त स्वतन्त्र नागरिकहरू अगाडि आएर बोल्नुपर्ने स्थिति हुन्छ। त्यही कारण मैले अघि भनेको जति पनि इन्टेलेक्चुअल्सहरू छन् उनीहरू कुनै पनि पोलिटिकल पार्टीको इन्टेलेक्चुअल्स नबन्नुहोस् भनेको क्या। अब जनताको इन्टेलेक्चुअल्स बन्नु पर्यो, नेताको होइन। उहाँहरू बोल्नु पर्यो क्या।
उहाँहरूमा रिसर्च छ, अनुभव छ, प्रशासनिक निकायमा बसेका मानिसहरू छन्। उनीहरूले दार्जिलिङलाई चाहिँ लथालिङ्गे बनाउने किसिमको सरकारी जुन नै एकदम पारम्परिक काम छ, यसलाई रोक्नुको लागि के के गर्नुपर्छ भनेर उहाँहरू बोल्न आउनु पर्यो कि। अब यदि आएन भने हामीले बुझ्नुपर्छ कि सबैजना कम्प्रोमाइज छ क्या यहाँ।
धेरै हदसम्म आफ्नो भूमिका निभाउनु पर्ने विपक्ष पार्टीहरू नै हो, तर जस्तो चुनाव सकियो विपक्षलाई हामीले एकदमै देख्न सकेका छैनौँ है, प्रश्न गर्नेकै अकाल देखिरहेका छौँ वास्तवमा भन्नु हो भने। र जो चाहिँ सचेत नागरिक समाज छ, अहिले यो नितान्त समय हो, पछि हुने कुनै पनि यस्तो खालको प्रतिकूल स्थितिलाई मध्यनजरमा राखेर यस बेला आफ्नो विचार अघि ल्याउनु पर्ने हो, त्यो पनि हामीले देख्न सकिरहेका छैनौँ। र अर्को कुरा चाहिँ 5-5 जना विधायकहरू यस पटक गएका छन् विधानसभामा, यो एकदम सकारात्मक कुरा हो। तर आफ्नो कुरा राख्न सक्ने पोजिसनमा कोही छ भनेदेखि अहिले वर्तमानमा हेर्दाखेरि सांसद राजु विष्ट हुन् है। विधायकहरूलाई हामीले अलिक समय दिनुपर्ने हुन्छ। र गोर्खाहरूको समस्याबारे धेरै नजिकसम्म पनि अब उनले बुझिसकेका छन्, नजिकदेखि हेरिसकेका छन्, नजिकदेखि नै बुझिसकेका छन् है। अर्को कुरा, अहिले सबै गठबन्धन दलहरूको टाउके पनि राजु विष्ट नै भएको छ है, अभिभावक जस्तो पनि अब राजु विष्टलाई नै देखिँदैछ। यो स्थितिमा चाहिँ राजु विष्टले कस्तो खालको भूमिका खेल्नुपर्ने हो जस्तो लाग्छ मनोजलाई?
मलाई चाहिँ जहाँसम्म लागेको छ कि राजु विष्ट एकदमै युवा पनि छ, यङ पनि छन्, इन्टेलेक्चुअल पनि छन्, उहाँले देशको बारेमा पनि जान्दछन् अनि पहाडको यत्रो वर्षको अनुभव छ उहाँलाई। पक्कै पनि उहाँलाई जनताको एक्सपिरियन्स के हो भन्ने बारेमा पनि राम्रो गरी थाहा छ। त्यस कारणले गर्दाखेरि उहाँसँग अझै 4 जना गोर्खा सिपाहीहरू पनि छन्, विधायकहरू होइन। त्यही माथि बीजेपीमा चाहिँ एकदमै यङ हाम्रै उमेरका पद अधिकारीहरू पनि छन्, जिल्ला अध्यक्ष होइन। त्यहाँ त्यो यस्तो स्ट्रक्चर बनाएको छ कि यङहरूको स्ट्रक्चर छ। राजु विष्टदेखि लिएर विधायकहरूदेखि लिएर पार्टी बीजेपीको पार्टीको कार्य के अरे अधिकारी माने पद अधिकारीहरूसम्ममा यङहरू भएको कारणले गर्दाखेरि चाहिँ हामीले विश्वास छ पक्कै पनि यस्ता युवाहरूले चाहिँ अब पुरानो बुढाहरूले जस्तो चाहिँ धोका दिँदैनन् होला होइन। यसकारण उहाँहरूसँग एउटा ठुलो उत्तरदायित्व छ सेन्ट्रल र स्टेटले, बीजेपी पार्टीभित्रै पनि होइन। किनभने कस्तो हुँदो रहेछ भने स्टेटले भनेको कुरा दार्जिलिङले मान्दैन, स्टेट बीजेपीले भनेको कुरा दार्जिलिङ बीजेपीले मान्दैन, स्टेट टिएमसीले भनेको कुरा दार्जिलिङ टिएमसीले मान्दैन, स्टेट काङ्ग्रेसले भनेको कुरा दार्जिलिङ काङ्ग्रेसले मान्दैन। किनभने यो टेरिटोरी, यहाँको इतिहास, यहाँको जाति, यहाँको फरक भूगोल, फरक एन्टिटी, फरक परिचयको कारणले गर्दाखेरि यहाँको इस्युज र उहाँको इस्युज नमिल्ने भएको कारणले गर्दाखेरि यो जहिले पनि कन्ट्राडिक्सन हुन्छ। यो कन्ट्राडिक्सन यो बीजेपीमा पनि हुन्छ, बीजेपीमा पनि छ। तर बीजेपीका जति पनि हुनुहुन्छ, सांसददेखि लिएर विधायक अथवा पद अधिकारीहरू जति पनि छन्, उनीहरू जम्मै यहाँका रैथानेहरू हुन्। उहाँहरू रैथाने भएको कारणले गर्दाखेरि सबभन्दा पहिला त रैथाने पनि बचाउने किसिमको काम गर्ने चाहिँ उहाँहरूको जिम्मेवारी हो, सांसद राजु विष्ट लगायत अरू उहाँहरूका टिमहरूको हो। यस कारणले गर्दाखेरि यो सिलगढी जिल्ला बनिँदा हाम्रा लामो उहिले पिता पुर्खादेखिको जुन चाहिँ मूल आकाङ्क्षा छ, सपना छ, माग छ, यसलाई चाहिँ कतैबाट पनि ड्यामेज गर्नु भएन। यसको बारेमा उहाँहरू एकदमै कन्सर्नमा बस्नुपर्छ। स्टेटले यदि त्यस्तो गर्नु चाहेको भने त्यसलाई रोक्ने शक्ति बन्नुपर्छ उहाँहरू। उहाँहरू पार्टीको भन्दा पनि जातिको बन्नु पर्यो क्या। तर जातिको नबनेर पार्टीको बन्यो भने चाहिँ यहाँनिर फेरि ठुलो गडबड हुनेवाला छ। उहाँहरू सन्देहको घेरोमा आउनुहुन्छ, प्रश्नको घेरोमा आउनुहुन्छ, आलोचनाको घेरोमा आउनुहुन्छ, समीक्षाको घेरोमा आउनुहुन्छ, विश्लेषणको घेरोमा आउनुहुन्छ, होइन? यस कारणले गर्दा सबैभन्दा ठुलो सतर्कता अपनाउनु पर्छ भने सांसद राजु विष्टले नै अपनाउनु पर्छ। किनभने उहाँले जिम्मेवारी, उहाँमाथि नै त्यो जिम्मेवारी छ। किनभने सरकार उहाँकै छ, स्टेटमा पनि सेन्ट्रलमा पनि, होइन? अनि उहाँले नै मुद्दालाई एड्रेस गर्दै आइरहनु भएको हो अहिलेसम्म पनि। हामी जनताले चाहेको मुद्दा सफल गर्छौँ भन्नुभएको छ। हो, उहाँको के अरे गृहमन्त्री अमित शाहले बङ्गाल नटुक्राइकन त भन्नुभएको छ, तर भन्नुभएको छ नि के हो त्यो व्यवस्था? अब राजु विष्टहरूले यो बारेमा हामीलाई स्पष्ट बताउनु पर्यो, जनतालाई पनि स्पष्ट बताउनु पर्यो र माथि केन्द्रलाई पनि सोध्नु पर्यो, राज्यलाई पनि सोध्नु पर्यो, होइन? बीजेपीको सरकार भएको कारणले गर्दाखेरि पहाडमा पहाड तराई डुवर्सलाई लिएर छुट्टै राज्य गोर्खाल्यान्ड बनिँदै गर्दा सबैभन्दा ठुलो बाधा बन्थ्यो स्टेट। किनभने स्टेटमा चाहिँ अर्कै पार्टीको सरकार हुन्थ्यो, तृणमूल काङ्ग्रेसको सरकार थियो, त्यस कारणले बाधा गर्थ्यो। उहाँहरूकै पार्टीको सरकार छ, अब त त्यो बाधा पनि छैन। यदि बाधा गर्दैछ भने पनि यी चारजना जुन विधायकहरू छन्, पाँचजना विधायकहरू छन्, यी विधायकहरूले लबी गर्नु पर्यो, होइन है साथीहरू, हाम्रो चाहिँ मुद्दा यस्तो हो, यसपालि चाहिँ तपाईँहरूले समर्थन गरिदिनु पर्यो भन्नु पर्यो नि। जसरी भाषालाई मान्यता दिलाउनको लागि दिलकुमारी भण्डारीले सदनमा सांसदहरूको सहमति बनाएको थियो, कति गाह्रो पर्यो होला कि, गाह्रो पर्छ नि, ऐतिहासिक काम गर्नुको लागि गाह्रो पर्छ। दिलकुमारी भण्डारीलाई पनि गाह्रै परेको थियो होइन। त्यहाँ विभिन्न पोलिटिकल पार्टीहरूको सांसदहरू थिए, तर सबैलाई मनाउनु पाए, सके नि उनले, सके, त्यस कारणले जित पाए। राम्रो तरिकाले, इन्टेलेक्चुअल तरिकाले साँच्चीकै सिरियसली बतायो भने
एउटा ठाउँमा पुगेको छ, लबी लाउनु र लाउनु सक्नु नसक्नु अब उनीहरूको क्षमतामाथि निर्भर गर्ने भयो।
विरोध हुन्छ जस्तो लाग्दैन। हो, क्षमता देखाउनु पर्यो नि, जनताले दिएर पठाएको छैन भने क्षमता बिल्डअप गर्नु पर्यो, चेतना बिल्डअप गर्नु पर्यो, अलिकति आफूलाई पनि त्यो होइन आयो गयो चाँचरी भन्ने टाइपको निरज जिम्बाहरू जस्तो, बिबी बजगाईहरू जस्तो, रुदेन लेप्चाहरू जस्तो विधायक बन्नु भएन के। यी विधायकहरू अहिलेसम्म गएका जति पनि विधायकहरू छन् कोही पनि काम लागेन।
यद्यपि बीपी बजगाईले त धेरैचोटि राखेका पनि हुन्, त्यो कुरामाथि त हामीले सराहना गर्नुपर्छ।
होइन, कुरा राख्नु मात्रै ठुलो कुरा होइन नि बबिता, किनभने उहाँ त बीजेपीकै विधायक हुन् नि त। उहाँले आफ्नै बीजेपीको जिल्ला समितिलाई त के दार्जिलिङ जिल्ला समितिलाई कन्भिन्स गर्न सक्नु भएन भने उहाँको क्षमता कत्रो हो भन्ने कुरा हामीले थाहा पाइगयो नि। यो त बाँच्ने एउटा अनुहार सेभ गर्ने एउटा ब्यारिकेड मात्रै हो नि उहाँले सदनमा बोल्ने। उहाँले सदनमा बोल्नु बाहेक अर्को उपाय पनि त थिएन उहाँलाई। हामीले चाहेको त्यस्तो काम होइन। यदि उहाँ त्यो ठाउँमा जाँदैछ भने त्यसलाई सदुपयोग गर्नु भनेको हो नि, उहाँ पर्सनल इगो बोकेर जातिलाई ड्यामेज गर्नु भनेको होइन नि, मुद्दालाई ड्यामेज गर्नु भनेको होइन नि। उहाँलाई हामीले पठाएको बीपी बजगाई व्यक्तिलाई पठाएको होइन नि, हामीले त जातिको प्रतिनिधित्व गरेर पठाएको हो नि त, मुद्दा एड्रेस गर्नु भनेर पठाएको हो नि होइन। तर उहाँहरू त पार्टीभित्रै झगडा पर्दै बस्नुभयो, उहाँको पर्सनल लडाइँले कसलाई हानि भयो, हामीलाई हानि भएन त। हामीले यसको लागि पठाएको होइन। यस्ता खालको गल्ती बीपी बजगाईले गरेको जस्तो गल्ती अब कसैले पनि नगरून् भनेको क्या।
जस्तै हालै मात्र त्रिलोक दिवान, जो कि एकजना अब विशिष्ट व्यक्तित्व हुनुहुन्छ, उनको धेरै परिचय छ, सबैले चिन जानेकै हुन्। एउटा अल पार्टी डेलिगेसन जसमा चाहिँ अब सबै स्टेक होल्डर भनेपछि उहाँका कुरा मुताबिक political party, non political party सबै एकमुष्ट भएर एउटा डेलिगेसन चाहिँ दिल्लीमा लाने कुरा पनि गरिरहेका थिए होइन। यस प्रकारको डेलिगेसन दिल्लीमा यदि जान सक्यो भनेदेखि यसले कतिको टेवा दिन सक्ला मुद्दालाई?
दिन्छ, यसले टेवा त दिन्छ, तर अब कस्तो हो भन्ने कुरा चाहिँ मैले अघि गरेको सन्ध्या चाहिँ के भने जति पनि इन्टेलेक्चुअल्सहरू छन् अथवा के अरे सरकारी काम गरिसकेका अनुभवीहरू हुनुहुन्छ, ब्युरोक्राटहरू हुनुहुन्छ, उहाँहरू अघिबाट पनि यस्ता कामहरूमा इन्भल्भ भइसकेका छन्। अनि उनीहरूले नै फेरि यसपालि पनि अल पार्टी बैठक गरेर सरकारसँग जानुपर्छ भन्ने किसिमको कुरा गर्दै हुनुहुन्छ। नराम्रो चाहिँ छैन, तर उहाँहरूको काम गर्ने शैली चाहिँ हामीले अघिबाट देखिसकेका छौँ। एउटा युथ भएको नाताले, युवा भएको नाताले म उहाँहरूलाई यो बताउन चाहन्छु, एकदम राम्रो हो। पोलिटिकल पार्टी भन्नाले कुन चाहिँ पोलिटिकल पार्टी होइन, गोरा मोमो, गोजा मोमो, क्रामाक्पा, अन्त यो गोरा निमो, गठबन्धनका दलहरू त एउटा स्टेक होल्डर भयो, तिनीहरूमध्येबाट एउटा जाँदा भइगयो, बीजेपीबाट एउटा जाँदा भइगयो, विपक्षीबाट एउटा, तिनजना प्रतिनिधि हुने भयो। अरू भनेको अरू जति पनि स्वतन्त्र इन्टेलेक्चुअल्सहरू छ उनीहरूको सहभागिता हुनुपर्छ। अब यी इन्टेलेक्चुअल्सलाई पनि चेक गर्ने मान्छे हुनु पऱ्यो क्या, किनभने डर चाहिँ यहाँ इन्टेलेक्चुअल्सबाट भयो, पोलिटिकल पार्टीबाट त भयो नै भयो। डर चाहिँ जो प्रतिनिधित्व गरेर जाँदैछ उनीहरूमाथि पनि डर भयो क्या। उहाँहरू सरकारले भन्दै गरेको कुरालाई सम्झौता गरिहाल्दैन रहेछ होइन। यसलाई चेक गर्ने किसिमको माहौल हुनु पर्यो। यस कारणले गर्दा स्टेक होल्डर लाँदैछ भने एउटा ठुलो डेलिगेसन हुनु पर्यो होइन, सबै फोर्सबाट चाहिँ त्यो डेलिगेसनमा राख्नु पर्यो। उनीहरूकै मात्रै, जस्तो कि मलाई हामीलाई राखेको डर कस्तो भने, जस्तो दुईवटा त्रिपक्षीय वार्ता भयो, दुईवटा त्रिपक्षीय वार्तामा को गयो त भन्दाखेरि त्यही गठबन्धनको दल गयो, उनीहरूकै मान्छेहरू मात्रै गयो। उनीहरूकै मान्छे मात्रै जाँदाखेरि त सरकारले जे भनेको त्यही माथि माथि गफ हुन्छ नि त। जनताको प्रतिनिधित्व खै भनेको क्या, जनताको प्रतिनिधित्व पनि हुनु पर्यो त्यहाँ। यस कारणले काम त राम्रो हो, एकदम राम्रो हो, एकदम त्यो जानु पनि पर्छ, डेलिगेसन जानु पनि पर्छ, डेलिगेसनको लागि राजु विष्टले वातावरण पनि बनाउनु पर्छ, त्रिपक्षीय बैठक त गर्नु पर्यो होला नि होइन। तर गर्ने चाहिँ के को लागि, इम्पोर्टेन्ट कुरा चाहिँ त्यो।
यदि केन्द्रले कुनै प्रकारको यस्तो प्रस्तावना राख्यो भने अथवा व्यवस्था होस्, व्यवस्थादेखि बाहिरको होस् अथवा गोर्खाहरूको गोर्खासँग सम्बन्धित कुनै पनि समाधानको केन्द्रले प्रस्ताव ल्यायो भनेदेखि अब चाहिँ वार्तामा को को बस्नुपर्छ जस्तो लाग्छ मनोजज्यूलाई?
अमित शाहले भन्दै गरेको होइन, को को त अब म नामै तोकेर त अहिले यहाँ त फ्याट्टै भन्न सक्दिनँ अघि, किनभने यो बडो गम्भीर कुरा पनि भयो। यसको लागि हामी सबभन्दा पहिला त जति पनि कन्सर्न मुद्दासँग कन्सर्न छन् सबजना बसेर 3-4 पल्ट बहस गर्नुपर्छ। बहस गरिसकेपछि हामीले हाम्रो सोसाइटीमा रहेका जति पनि विषय विशेषज्ञहरू छन् उनीहरूलाई कलेक्ट गर्नुपर्छ होइन, उनीहरूलाई पनि राखेर उनीहरूको कुरा पनि हामीले सुन्नुपर्छ। सुनिसकेर चाहिँ को को चाहिँ प्रतिनिधित्व गर्न लायकको छ उनीहरूलाई मात्रै लिएर जानु पर्यो नि। जो अहिले गएर जोसुकै गएर के गर्नु, भिड बढाएर केही पनि हुनेवाला छैन नि यहाँ होइन।
त्यो पनि अब यो सबै अब
हामीले जाने भनेको स्टेक होल्डर बनाउने हो, तर त्यो काम चाहिँ गोजमुले 3 जना ल्याएर के अरे क्रामापाले 2 जना, उता गोरामुले फेरि 3 जना, यता अरूले 3 जना, यसरी होइन क्या, आफ्नो आफ्नो होइन क्या। यसको लागि त पहिला हामीले बहस गर्नुपर्छ, बस्नु पऱ्यो नि सबैजना, के के कुरामा गफ गर्नु पर्यो त हामीले होइन त। पहिला त बस्नु पर्यो, सहमति बनाउनु पर्यो, सहमति बनाएर मुद्दा फिक्स गर्नु पर्यो। त्यो मुद्दाको लागि चाहिने जति पनि चिजहरू छ, विषय विशेषज्ञहरू होइन, सम्बन्धित मानिसहरूलाई चाहिँ हामीले फेरि खोज्नु पर्यो, बटुल्नु पर्यो, खोज्नु के बटुल्नु पर्यो, छँदैछन् त्यहाँ राखेर उनीहरूमाथि पनि बहस गराउनु पर्यो। त्यसपछि चाहिँ को को जाने भन्ने बारेमा हामीले निर्णय गर्नु पर्यो नि। अब यो विमल गुरुङकोले एउटा टिम बनाए उनीहरूको गयो भने यसले कम्प्रोमाइज गर्छ, 100% लेखेर राख्दा हुन्छ। यसरी जाने होइन क्या।
सरकार यहाँ सरकारका प्रतिनिधि जो छन् उनीहरूले पनि कुनै राजनीतिक दलका केही व्यक्तिहरूसँग मात्र बसेर गोर्खा जातिको भविष्यको छलफल चाहिँ गरिनु भएन।
सरकारले त चाहन्छ नै त्यस्तो होइन। अन्त सरकारको लागि वातावरण बनाउने काम अहिलेदेखि नै सुरु भइसकेको छ पहाडमा, यो चाहिँ खतरा हो हाम्रो लागि होइन। सरकारले त यस्तै चाहन्छ। अब जस्तो सरकारले अनित थापा जस्तो मान्छे चाहियो नि होइन, सरकारलाई त विनय तामाङ जस्तो मान्छे चाहियो नि, सरकारलाई विमल गुरुङ जस्तो मान्छे चाहियो होइन त। जबै टेस्टेड अनुहारहरू हुन्, उहाँहरूले गरिसकेको काम हामीले देखिसकेका छौँ। अब उहाँहरूले आफूलाई संशोधन गरेर ल्यायो, परिमार्जित गरेर ल्यायो, बौद्धिक रूपमा अलिकति क्लियर कट भएर आयो भने एक्सेप्ट गर्न सकिन्छ, स्वीकार्नु पनि सकिन्छ। हाम्रोमा मान्छे त त्यति नै त छन्, तर गर्ने भनेको परिमार्जन हो क्या, समयअनुसार परिमार्जन गरेर आउनु पर्यो। अब सरकारको एजेन्डा चाहिँ स्थापित गर्नुको लागि चाहिँ टुल्सको रूपमा पोलिटिकल पार्टीहरू चाहिँ प्रयोग हुनु भएन क्या यसपालि।
अहिले जस्तो प्रकारले अब राज्यमा भाजपा सरकार आएपछि हाम्रा गोर्खाहरूमा वाह वाही छ क्या, अब चाहिँ हामीलाई शोषण गर्ने, हामीलाई हेप्ने, हामीलाई तिरस्कार गर्ने सरकार गयो, अब चाहिँ हामी एकदम आजाद भयौँ, अब चाहिँ हाम्रो हितकारी सरकार आयो भनेर एकदम अब पोजिटिभ छ क्या हाम्रो जनताहरू। जहाँनिर आज हामी देखिरहेका छौँ होइन, विजय उत्सवतिर नाचिरहेको, गाइरहेको, एकदम हर्षोल्लास मनाइरहेको हामीले देखिरहेका छौँ नि त है, देखिरहेका छौँ। तर हामी अब यहाँदेखि बाहिर निक्लेर अलिकति हेरौँ न, जहाँनिर भाजपा शासित राज्यहरूमा त्यहाँ स्थिति कस्तो छ होइन, सरकारले कस्तो प्रकारले सरकारको नीति, सरकारको नियन्त्रण त्यहाँ पनि अलिकति गएर हेर्नुपर्छ क्या, अलिकति दूरदृष्टि पनि राख्नुपर्ने हुन्छ। के मनोजलाई लाग्छ कि अहिले जुन चाहिँ मनोभाव लिएर, जुन चाहिँ सोचेर गोर्खाहरूले हर्षोल्लास मनाइरहेका छन्, जुन सोचिरहेका छन् अब चाहिँ हामीलाई थिचोमिचो गर्ने सरकार चाहिँ एकदम गयो भनेर चाहिँ गोर्खाहरू खुसी भइरहेका छन्, के सधैँभरि यस्तै स्थिति, वातावरण, परिवेश बन्न सक्ला त?
म पनि खुसी छु बबिताजी, एकदमै खुसी छु। म बडो खुसी किन छु भने अहिले अरे जसले चाहिँ हाम्रो मुद्दालाई विरोध गरेको छैन कि तृणमूल काङ्ग्रेसले जस्तो बिजेपीले, त्यस कारणले गर्दाखेरि अब छुट्टै राज्य चाहिँ यिनीहरूले नै बनाउन सक्छ भनेर विश्वासले खुसी छु क्या म। जति पनि खुसी छन् नि पहाडमा, ओहो बडो खराब सत्ता गयो र बडो राम्रो सत्ता आयो भनेको चाहिँ मुद्दा सम्मत कुरा हो। अब चाहिँ हाम्रो मुद्दालाई एड्रेस गरिदिन्छ है बिजेपीले भनेर। त्यसै कारण मैले भनेको जति पनि बिजेपीमा छन् हाम्रै इन्टेलेक्चुअल छन् र युवाहरू छन्, उहाँहरूले पुराना नेताहरूले जस्तो धोका दिनु मिल्दैन कि। अब अहिले जुन चाहिँ यो हर्षोल्लास छ, सबैजना खुसी छन्, पटेका पड्काउँदैछन्, रमाइलो भइरहेछ होइन, यो खुसीले धोका पाउनु भएन क्या होइन। यो त एउटा कुरा भयो। तर म एउटा अनुभवी, त्यस्तो अनुभवी त होइन, तर म अलिकति भए पनि स्टडी गर्ने, अलिकति भए पनि पढ्ने, बाहिर अरू थोकहरूतिर के के हुँदैछ भनेर निर्कल गर्ने मान्छे भएको कारणले गर्दाखेरि म चाहिँ आधिकारिक हिसाबमा एउटा जनताको हिसाबले त खुसी, जसरी मान्छे मुद्दाको लागि खुसी हुन्छ म पनि त्यसरी खुसी हुनुपर्छ क्या, मैले पनि खुसी हुनुपर्छ। यो खुसी हामी भएनौँ भने फेरि रिसाउँछन् साथीहरू, यत्रो सरकार हाम्रो आउँदाखेरि पनि यो त कस्तो निराश भएर बसेको भन्ने हुन्छ होइन। त्यो खुसी म मनाउँछु, केही छैन। तर खास चाहिँ अब कुरा चाहिँ के हो भने बीजेपीको काम गर्ने शैली पहाडमा के कस्तो हुन्छ मलाई थाहा छैन है, तर जुन जुन राज्यमा पनि बीजेपी छन् त्यहाँको शैली चाहिँ हामीलाई थाहा छ होइन। त्यस कारणले गर्दाखेरि एकतर्फबाट जति बेसी खुसी हुनुपर्ने परिस्थिति छ, अर्को तर्फबाट त्यति नै डरलाग्दो दुःखी हुनुपर्ने परिस्थिति पनि छ हामीसँग होइन। जति मायालु परिस्थिति छ आज, त्यति नै खराब परिस्थिति बन्न सक्छ भोलि है। त्यसै कारणले गर्दाखेरि यो अहिले कलिलो अवस्था भएको कारणले गर्दाखेरि नै हामीले यो जम्मै भोलि हुने खतराहरूलाई अहिले नै सम्बोधन गर्नुपर्छ। त्यसै कारण अब जे जे पनि हुन्छ, अब उपरान्त कुनै पनि राजनीतिक गतिविधि हुन्छ, यो पारम्परिक पुरानो तरिकाले गर्नु भएन, नयाँ तरिकाले गर्नुपर्छ कि। यदि त्यस्तो देखिएन भने हामीलाई सबभन्दा बेसी खतरा त बीजेपी भन्दा पनि हाम्रै नेताहरूबाट हुनेवाला छ क्या। किनभने मलाई जहाँसम्म लाग्छ जति पनि पोलिटिकल पार्टीहरू छन्, यी पार्टीको अध्यक्षहरू अथवा होइन यहाँको महासचिवहरूको मिडियामा आएको बयानहरूलाई हामीले केलाएर हेऱ्यौँ भने पनि उनीहरू त्यो डेप्थ, इन्टेलेक्चुअलिटीको त्यो डेप्थ उनीहरूमा हामी देख्दैनौँ। उनीहरू विचारधाराले बाँधेर जाति, मुद्दा, माटो होइन, यहाँको इथनिसिटी, हाम्रो कल्चर, यो जम्मै होइन, रैथानेपन, यो जम्मैको लागि चाहिँ मैले गरेको पोलिटिक्स भनेर आइरहेको हो जस्तो हामीलाई लाग्दैन। यो सरकारी हिसाबले माहौल बनाइएर होइन त्यो भित्रबाट उत्पन्न भएका नेताहरू मात्रै हुन्। यस कारणले गर्दाखेरि चाहिँ हामीलाई खतरा छ। भोलि बीजेपी भन्दा पनि पहिलो भन्दा खतरा चाहिँ हामीलाई हाम्रै नेताहरूबाट हुनसक्छ। जसरी ममता ब्यानर्जीबाट भन्दा पनि बेसी खतरा त हामीलाई अनित थापाबाट भयो नि होइन। डेमोग्राफी नै चेन्ज हुने गरी राज्य सरकारको स्किम्सलाई लागू गर्नको लागि कत्रो ठुलो प्रयास गरेको थियो। यो तृणमूल काङ्ग्रेस भन्दा पनि खतरा हुनसक्छ कि बीजेपी भोलिको दिनमा। किनभने मैले जहाँसम्म देखेको छु चाहिँ सबैभन्दा बेसी बीजेपी सरकारले गरेको एट्याक भनेको जमिनमाथि छ। थुप्रो तपाईँले आफै पनि गुगल गरेर हेर्दा पनि हुन्छ, अरू अरू स्टेटतिर चाहिँ कुन जमिनलाई लिएर उत्पन्न भइरहेको विवादहरू तपाईँले हेर्दा पनि हुन्छ। अल्पसङ्ख्यक आदिवासी बस्ती गाउँलेहरूको जमिन कुन तरिकाले चाहिँ के अरे हटाउँदैछ र त्यहाँ चाहिँ उद्योगपतिहरूको निम्ति चाहिँ त्यो जमिन उपलब्ध गराउँदैछ भन्ने बारेमा सस्तो सस्तो रेटहरूमा दिँदैछ भन्ने कुरा हामीलाई राम्रै गरी थाहा छ। अनि दार्जिलिङ चाहिँ भर्जिन हो, भर्जिन हो दार्जिलिङ चाहिँ। दार्जिलिङमा दुई तिनवटा चिज छ। दार्जिलिङको जमिनको भेल्यु पर्याप्त मात्रामा छ। पहिलो त दार्जिलिङ चाहिँ ब्रान्ड नेम हो। बबिता मादेन तपाईँको आफ्नै किताब पनि छ ब्रान्ड नेम दार्जिलिङ भन्ने होइन, त्यो त्यसै बित्थामा आएको होइन। यो ब्रान्ड नेम चाहिँ को value, international value, market value चाहिँ बहुत ठुलो छ क्या। त्यसकारण यो ब्रान्ड नेम जमिनसँग जोडिन्छ क्या, यो जमिनको ब्रान्ड नेम हो क्या, ब्रान्ड भेल्यु हो क्या। त्यस कारणले गर्दाखेरि उद्योगपतिहरूले गिद्धे नजर लगाएर बसेको छ क्या यो दार्जिलिङमाथि। अनि बीजेपी चाहिँ उद्योगपतिहरूको निवेशबाट चल्ने पोलिटिकल पार्टी पनि हो। फेरि ठुला ठुला उद्योगपतिहरू पछिल्तिर ब्याकग्राउन्डमा छन्। त्यस कारणले गर्दाखेरि त्यस्तो हुन्छ कि हुँदैन मलाई थाहा छैन। मैले अहिलेसम्म देखेको भरमा भोलि हामीलाई पनि यस्तो खालको सङ्कट आउन सक्छ। यसको बारेमा हामीले सतर्क भएर एक एकवटा स्टेप फुकेर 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 चल्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता।
भोलिको लागि चिन्तन मनन र चिन्ता आजदेखि नै गर्नुपर्ने हुन्छ। कहीँ खुसी नै भोलिको लागि त्यो अन्तिम हर्षोल्लास दुःख नहोस् भन्ने कुरालाई हामीले मध्यनजरमा पनि राख्नुपर्ने हुन्छ।
गर्नु जरुरी। दुःख नहोस्,